रोक्ने हो तैँले? रोक्ने हो तैँले? रोक्ने? म जाम अब यतिकै। म तँलाई हेर्न आएको? बोल भनेको। छोडिदिउँ आँखा? छोडिदिउँ आँखा? बोल, बोल, यस्तो आगो कहाँ छोड्नु तैँले? आगो खनाइदिन्छु। ममा पवित्र आत्माको आगो छ, ममा पवित्र आत्माको आगो छ, आगो खनाइदिउँ। छोड, जाने कि नजाने त? जाने? जाने? को छ? यो छोरीमा बसेर काम गर्ने कति दिन भयो यहाँ बसेको? बुढाको टेक्न दिँदैनस्? आराधना कुरा रोकेको? को छ यो मान्छे रोक्ने भनेको? को? को छिटो अहिले आँखा फोडिदिन्छु, मैले भन्दैछु, झन् थाहा छ कि छैन? को छ बोक्सीको आत्मा? कहाँबाट आएको? कहाँबाट आएको?
कतैबाट पनि आएको होइन, म हावाबाट आएको।
किन आइस? किन आइस?
हाम्रो मण्डली त्यो होइन, हाम्रो मण्डली त्यहाँ छैन।
कसले भनेको छैन?
त्यो मण्डली हुन ठिक छैन।
कसले भनेको छैन? तँलाई थाहा छ कि हामीलाई थाहा छ? परमेश्वरको मण्डली रोक्ने त को?
त्यो मण्डली त्यहाँ ठिक छैन।
कसले भनेको छैन त? छिटो।
म मण्डली नै त्यहाँ देख्दिनँ।
अनि कहाँ छ त मण्डली? को बोलेको? तँबाट को, यो दास्रीबाट को बोल्दैछ? त परमेश्वर भएर बोलेको कि? अनि किन यो दासीले साप देख्छ, बडेउला देख्छ, के अर्थ यो? भन्दैछु, किन पतिको अभिषेकलाई बाधा पुग्छ? किन पति पत्नीको अभिषेकलाई बाधा पुग्छ? मण्डली त्यहाँ छैन, अन्त मण्डली भए ठाउँमा परमेश्वरले लानुहुन्न? जुन सर्वशक्तिमान, जुन परमेश्वरको हामी आराधना गर्छौँ, उहाँ के मरेको परमेश्वर हो, जिउँदो परमेश्वर हो? को बोलेको? झुट बोल्न पाइँदैन। येशूको रगतले म अहिले यत्तिखेर आज्ञा गर्छु, छिटो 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 घुँडा टेकेर, घुँडा टेकेर येशूको आराधना हुन। को भनेको? को भनेको? फेरि किन रोकिएको? को? यो परमेश्वरको छोरी होइन? यो परमेश्वरको छोरी हो कि होइन? किन नबोलेको फेरि? परमेश्वरको छोरी हो कि होइन? परमेश्वरको छोरी हो कि होइन भनेको? परमेश्वरको छोरी हो कि होइन?
हो, यो परमेश्वरको छोरी हो। परमेश्वरको छोरीले बोल्दैछ यहाँनिर।
के?
यहाँनिर परमेश्वरको छोरी हो यो। यो परमेश्वरको छोरी हो। त्यो मण्डलीमा कोही पनि छैन। त्यो मण्डली रित्तो छ। त्यो मण्डली रित्तो छ। कसरी त्यहाँनिर हुन्छ? त्यो मण्डली रित्तो छ। त्यहाँनिर कोही छैन, कोही छैन। कसरी त्यो हुन्छ?
परमेश्वरको दूत
छैन त्यहाँनिर।
परमेश्वर
परमेश्वरको दूतहरू घुम्दै जान्छ। त्यहाँनिर कोही पनि छैन।
अनि मण्डली कहाँ, कुन ठाउँमा मण्डली हुन्छ?
त्यहाँनिर त्यहाँ कसरी छ मान्छे? कसरी छ त्यहाँ?
त्यो दासीलाई लानुपर्छ, यो छोरीलाई लानुपर्छ नि त।
छैन, छैन। त्यहाँनिर कोही छैन। त्यहाँनिर कसरी त्यो निरो हुन सक्छ?
बाधा पुगाएर
त्यो मण्डली सर्नुपर्छ। त्यो मण्डली त्यहाँबाट हट्नुपर्छ।
त्यो त दर्शन दिनु पर्यो नि त परमेश्वर।
त्यो हट्नुपर्छ, किनकि परमेश्वरले भन्दै हुनुहुन्छ त्यहाँ हिँड्ने बाटो ठिक छैन, त्यहाँ हिँड्ने बाटो ठिक छैन।
अनि पूर्व
त्यो मण्डली रित्तो छ, रित्तो छ, रित्तो, रित्तो छ।
पश्चिममा गर्दाखेरि कहाँ जानु?
यो उत्तरपट्टि जानुपर्छ, अझै उत्तरपट्टि जानुपर्छ, सर्नुपर्छ।
कुन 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 ठाउँमा
त्यो मण्डली सर्नुपर्छ, त्यो मण्डली सर्नुपर्छ, त्यो मण्डली सर्नुपर्छ।
त्यो भाडामा हो? त्यो भाडामा हो।
उत्तर, यो पश्चिमतर्फ जानुपर्छ, उत्तर पश्चिमतर्फ जानुपर्छ यो मण्डली। अनि मात्र त्यहाँनिर चाहिँ सुरुदेखि स्टार्ट हुनेछ, सुरुदेखि यो पुरानो मान्छेहरू छैन त्यहाँ, कोही पनि छैन, कोही पनि छैन त्यहाँनिर।
अनि त्यो मण्डलीको दर्शन स्वर्गदूतले स्वर्गले डोर्याएर लानु पर्यो। अनि मण्डलीको छोरालाई, यत्रो मिहिनेत गर्ने छोरालाई, यत्रो मिहिनेत गर्ने छोरीलाई समस्या त पार्नु हुँदैन नि त। यत्रो मिहिनेत गर्ने छोरा छोरीले समस्या गरेर कसरी सेवा हुन्छ, कसरी आराधना हामी गर्न सक्छौँ? हामीसँग देखाउनुपर्छ, डोर्याउनुपर्छ। अब्राहम, इसहाक, याकुबलाई डोर्याएको।
अब त्यहाँनिर सुरुदेखि सुरु गर्नुपर्छ, नयाँ आत्माहरू भेला गर्नुपर्छ त्यहाँनिर। त्यहाँनिर नयाँ।
पवित्र आत्माद्वारा हुने हो, परमेश्वरद्वारा हुने हो। परमेश्वरले भन्नुहुन्छ जो सत्य आराधना गर्ने जिउनेछ त्यो पछाडि पानी पिउन र आशिष लिन आउनेछन्। अब्राहम, इसहाक, याकूबको परमेश्वरले भन्नुहुन्छ, इजरायलको परमेश्वरले भन्नुहुन्छ, हामीलाई त्यो शक्ति दिएको छ, त्यो सामर्थ्य कलवरी क्रुसबाट। आज यो दासले आराधना गर्दैछ, आज यो ठाउँमा उहाँलाई ल्याउनु भयो परमेश्वरले। सही तरिकाको भविष्यवाणी हुनुपर्छ, सही तरिका दर्शन हुनुपर्छ। यो संसारमा मनुष्य छ।
पवित्र आत्मा,
Yes, Lord. Thank you, Jesus.
पवित्र आत्मा,
Yes, Lord. आराधना गर्नु। दिवा, शाखा, लागा, रिदा।
पवित्र
अनि यो छोरीलाई किन समस्या परेको?
पवित्र आत्मा,
Yes, Lord. Jesus, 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 Jesus.
पवित्र आत्मा, म एकदम फेलिएको आत्मा प्रभु,
Yes, Lord.
म एकदम फेलिएको।
पवित्र आत्मा दुख मनाउनु हुँदैन। पवित्र आत्माले दुख मनाउ गर्नु हुँदैन। यीशु मसीह तपाईँले दुख मनाउ गर्नु हुँदैन। तपाईँ सत्य परमेश्वर हुनुहुन्छ, तपाईँले बाटो देखाउनुपर्छ। मान्छेहरूले बुझ्दैन, मान्छेहरू अबुझ हुन्छन्। संसार अन्धकारमा र दुष्टको शक्ति र दुष्टको हातमा फसेको छ। तपाईँले रगतले हामीलाई मोल तिरेर निकालेको छ। तपाईँको रगतको मोल हामीले चुकाउन तयार छौँ। हामीलाई शक्ति दिनुपर्छ, हामीलाई तागत दिनुपर्छ, बल बुद्धि दिनुपर्छ, हामीलाई आइडिया दिनुपर्छ। हामी हिँड्न जान्दैनौँ, बोल्न जान्दैनौँ, हामी संसारमा छौँ। तपाईँले दुःखी भएर हामीसँग रुने होइन। पवित्र आत्मा हामीलाई त्यो शक्ति सामर्थ्य दिनुहोस्, जुन बेला तपाईँले कसम खानुभएको छ त्यो कसमलाई पुरा गर्ने त्यो व्यवस्था दिनुहोस् हामीलाई। Thank you, Lord. Thank you, Lord. Thank you, Lord. शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्। बोल्नुपर्छ, तपाईँ बोल्ने परमेश्वर हुनुहुन्छ। जब अन्धकारले छोड्छ, जब दुष्टले छोड्छ, पवित्र आत्मा स्वर्गदूत। यस आज पुरै छोरीले दर्शन दिनुपर्छ। कुन स्वर्गदूतले, कुन पवित्र आत्मा तपाईँको शक्ति र सामर्थ्य यो दासलाई, यो छोरालाई, यो दास यति आत्मामा जिउन चाहेको छ। आज के यसले अभिषेक नपाउनु, आज यो छोरीले अभिषेक नपाउनु, यही मिहिनेत गरेर चार दिवारमा बसेर सेवा हुन्छ।
Hallelujah.
मेरो राजा, मेरो मसीह।
Hallelujah. Yes, Parmeshwar.
ओ
Yes, Prabhu. Hallelujah. Hallelujah. Yes, Prabhu.
प्रभु, यो छोरीलाई त्यो छोरी बनाउनु, यो छोरीलाई त्यो छोरी बनाउनु। Yes, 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 yes. त्यो शक्ति भन्छु म, यो छोरीलाई त्यो तागत दिनुहोस्। यो छोरीलाई चङ्गाइ छुटकारा अहिले यतिखेर पवित्र आत्मा स्वर्ग खुलेको छ। प्रभु अगमबाणी पुरा हुनुपर्छ। यो एउटा आमा भएर सारा जस्तो भएर परमेश्वर आफ्नो अब्राहम र सारा जस्तो भएर यिनीहरू यहाँ खडा भएको छन्। प्रभु तपाईँले त्यो आशिष दिनुपर्छ। तपाईँ दयाको धन हो, तपाईँ आशिष दिने परमेश्वर हो। तपाईँमा कहिले क्रोध छैन, श्राप छैन प्रभु। जति मान्छेले पाप गर्छ तपाईँको दया प्रकट गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँले क्षमा दिनुपर्छ। ओ Jesus, hallelujah. Yes, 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 yes. पुरा शक्तिशाली आराधना हुन दिनुहोस् यो छोरीबाट, शक्तिशाली प्रभु। आज कति कतिले आज गिटारको पास्टरले यति मिहिनेत गर्नुहुन्छ, यति भाग्नुहुन्छ, मलाई त्यो शक्ति चाहियो, मलाई त्यो आगो चाहियो। यसको कारण यो कि तपाईँको राज्य खोजेको प्रभु। अभिषेक। यस, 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 यस. ओ गरिबी र धनी त जानुपर्छ। आज असल आराधना गर्ने आराधकहरूले रुम भाडामा, दुःखमा, कष्टमा जिउने अधिकार छैन। तपाईँ राजाको राजाको हामी सेवा गर्छौँ। प्रभु खुदको जग्गा जमिन दिनुहोस्, खुदको मण्डली बनाएर दिनुहोस्। आज भाडामा ऋणमा हामी काटेर कति दिन तपाईँको आराधना गर्ने? प्रभु त्यो आत्मा उत्रोस्, त्यो शक्ति उत्रोस्। तपाईँले हरेक मान्छेलाई एकैछिनमा बदल्न सक्नुहुन्छ, यहाँका सरकारहरूलाई बदल्न सक्नुहुन्छ, कानुनलाई बदल्न सक्नुहुन्छ, ढुङ्गोलाई माटो, माटोलाई ढुङ्गो बनाउने परमेश्वर हुनुहुन्छ। यस लर्ड, तपाईँको छोरीमा त्यो शक्ति उत्रोस् यतिखेर। हो प्रभु, त्यो शक्ति उत्रोस् यो छोरीको जीवनमा, त्यो सामर्थ्य हो। Yes, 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 yes.
Hallelujah. Yes, Yeshu.
हो प्रभु, आजदेखि त्यो आराधना हुने। हो हो, यस, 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 यस. परमेश्वरलाई धन्यवाद। जीसस, जीसस। प्रभु यो छोरीले प्रार्थना गर्दा, यो छोरीले बाणी गर्दा, यो छोरीले प्रार्थना गर्दा, प्रभु यो छोरीले उपवास बस्दा यसलाई त्यो हृदय मन दिनुहोस्।
Yes. Hallelujah. Oh, Lord.
यसको पतिले हरेक पाइलामा विजय होस् प्रभु। यो छोरीले मुख खोल्दैन धन्यवाद दिएर मण्डलीतिर फर्किँदा हरेक आत्मा बाँचोस् र उद्धार होस् प्रभु, मानिसको उद्धार होस्।
Hallelujah.
प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। Thank you Jesus. ओ मेरो राजा, आज यो दासले यति आदर गर्छ प्रभु, हालेलुया। म पूर्ण प्रभु आदर गर्ने जो तपाईँको अभिषेक द्वारा मैले आदर पाएको छु प्रभु।
प्रभुले भन्दै हुनुहुन्छ, नडरा छोरी, म सबै ठिक गर्नेछु, म बिस्तारै गरेर लानेछु, नडरा, म तेरो साथमा छु।
Yes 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 yes
प्रभुले मलाई
yes yes yes.
पानीको थोपा दिनुभयो,
के
आमेन।
पानीको थोपा दिनुभयो।
पानीको थोपा।
कस्तो पानी छ त्यो? कस्तो पानी छ?
मलाई गुलियो थियो।
हालेलुया।
आमेन।
त्यो पानी कहाँको? त्यो पानी कहाँको?
प्रभुले मलाई यस्तो गरेर दिनुभयो।
हालेलुया। यस यस।
आमेन।
अझै अझै परमेश्वर पिता पवित्र आत्मा आजै छोरी स्पष्ट देखोस्, यसले दर्शन देख्ने, यसले छुट्याउने दान वरदान, अगमबानी बोल्ने, औ प्रभु अन्य भाषा बोल्ने, यसको लागि तपाईँ हतियार हो, यसको लागि अग्नि हो तपाईँ, यसको
प्रभु,
आमेन।
लागि तपाईँ शिरो मुकुट हो। अनि यो सारा जस्तो एउटा आमा भएर यस ठाउँमा जिउनुपर्छ प्रभु, यसले बोलेको शब्दबाट आशिष पाउनुपर्छ। ए आराधना गर्नु कृपा शाखा राबा प्रभु बोल्नुहोस् अझै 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 अझै। कुन दिशामा मण्डली हुन्छ, असल भविष्यवाणी हुनुपर्छ। त्यो ठाउँमा यो दासलाई डोर्याउनु पुऱ्याउनुपर्छ, यो दासलाई दर्शन दिनुपर्छ, जहाँ यो ठाउँमा छ भनेर स्वर्गदूत अगाडि हुनुपर्छ, स्वर्गदूतले डोर्याउनुपर्छ। प्रभु तपाईँको हातमा राखेर डोर्याउनुपर्छ। तपाईँलाई धन्यवाद दिन्छु। आज तपाईँले मलाई किन लिएर आउनुभएको मलाई थाहा छैन प्रभु। आज यो दासको प्यास देख्दा, यिनीहरूको प्यास देख्दा, यो दासले मलाई तपाईँको छोरालाई मलाई खुवाउँदा, यो दासको हात जीवनमा आशिष गर्नुपर्छ, भण्डारमा आशिष गर्नुपर्छ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु येशूको रगतले। मबाट गल्ती छ भने क्षमा माग्छु प्रभु। तपाईँ महान परमेश्वरको आराधना होस्।
प्रभुले देखाउँदै हुनुहुन्छ,
के देखाउनु हुँदैछ?
गरेर अनि फेरि पश्चिम दिशातर्फ।
यहाँदेखि
प्रभु,
कति किलोमिटर छ, कति टाढा छ यहाँबाट? के मण्डलीबाट यहाँबाट कति किलो छ, कति मिटर टाढा छ? यस्तो चौरी खाली छ कि बनाउने हो कि जमिनको कसरी जुट्ने हो? पैसा छैन होला बिचरा दाससँग।
परमेश्वरले आफै भन्दै हुनुहुन्छ, त्यो ठाउँमा मण्डली खडा गर्नुपर्छ, सबै शुद्ध भएर मेरो तिमीहरूले आराधना गर्नुपर्छ भन्नुभयो।
यस यस। 6-7 मिनट भएपछि फेरि दबाउनु अनि फेरि नयाँ बनाउनु ल है।
भयो भने
धन्यवाद परमेश्वर पितालाई। साँच्चै नै हाम्रो पास्टर्नी आमाले चाहिँ यो ठाउँमा है, झापाको ठाउँमा मजाले बस्नु, केही टेन्सन नलिनु। अनि तपाईँले पाएको कुराहरू अब भनिदिनु होसमा आएर। अहिलेसम्म प्रभुको आत्मामा तपाईँ चल्नुभयो। अनि पास्टर र तपाईँको जीवनमा चाहिँ परमेश्वरले भन्नुभन्दा पनि तपाईँहरूको एक आपसमा डिस्कस, एक आपसमा वाद विवाद, ए तपाईँले भनेको पास्टर नसुन्ने, पास्टरले भनेको तपाईँ नसुन्ने, त्यो चाहिँ एउटा सराप थियो। त्यो प्रभुले तोडिदिनु भयो आज। आमेन। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। अनि त्यो चाहिँ पूर्वजनको सराप हो, तपाईँहरूमा परेको होइन। त्यो चाहिँ भनेको छ बाइबलले आदम र हावा, कैन र हाबेलदेखि पछ्याएर आएको सराप हो। अनि हाम्रा पुर्खाले गर्दै आएका ती सरापहरूलाई त्यसलाई तोड्न चाहिँ परमेश्वरले हामीलाई बाहिर निकाल्नुभयो। तर पनि हाम्रो विवेकले त्यही सरापमा गएर चाहिँ आज यीशु डाइरेक्ट ओर्लिनु भयो। अनि तपाईँलाई चाहिँ त्यो चिजहरू देखाउनु भयो। अनि तपाईँले कसरी आज यो चिजहरू के सोच्नु भएको थियो? कहिले हाम्रो भेट भएको थियो योभन्दा पहिला? मलाई देख्नु भएको थियो?
मैले तपाईँलाई देखेको।
देखेको थिइनँ। पास्टरले मलाई युट्युबबाट मार्फत खोज्नुभयो। खोज्नेले के गर्छन्? परमेश्वरलाई पाउँछन्, मलाई पाएको होइन। तर हामी चाहिँ एउटा शरीरमा हुँदाखेरि असल तरिकाको दास चाहिन्छ, असल तरिकाको दासबाट चाहिँ हामीलाई दान वरदान खुल्छ भनेर वचनले भनेको छ। जसरी परमेश्वरले ती जङ्गलहरूबाट भेडा बाख्रा चराउने ती मोसे दाउद राजाले निकालेर चाहिँ आफ्नो इजरायलीको लागि असल बनाउनु भयो। आमेन। अनि जसरी एसैया एर्मिया एजकेलबाट चाहिँ आफ्नो इजरायलीको लागि महिमा प्रकट गर्नुभयो। आमेन। हरेक मरेकोलाई उठाएर महिमा प्रकट गर्ने, जसरी त्यो लाजरसलाई बाहिर निकालेर आफ्नो महिमा प्रकट गर्ने, अन्धो लङ्गडोलाई जीवन दिएर महिमा प्रकट गर्ने प्रभु हाम्रो जिउँदो हुनुहुँदो रहेछ। आज थाहा पाउनुभयो? आमेन। अब तपाईँ भन्नुहोस्, अब के भन्न चाहनुहुन्छ यसमा? आजको यो खुसी तपाईँमा, जो कि तपाईँले प्रभुलाई देख्नुभयो, स्वर्ग जानुभयो, स्वर्गदूतले तपाईँलाई उठाएर लानुभयो। अनि त्यहाँदेखि अहिले आजदेखि पतिलाई अब यसरी ठाडो हामीले बोल्नु हुने रहेछ कि नहुने रहेछ त, बुझ्नुभयो नि। जसरी त्यो तपाईँले बोलेको त होइन, तर आज त स्पष्ट परमेश्वरले बोल्नुभयो नि मिनिस्ट्रीको लागि। तपाईँको पतिले चाहिँ जो सेवा गर्नुहुँदैछ, तपाईँमा जो घरमा एउटा जिम्मेवारी बोझ बोक्नु भएको छ, तर असल मिनिस्ट्री चाहिँ आज प्रभुले देखाउनु भयो नि त। त्यसको लागि के भन्नुहुन्छ तपाईँ? कति खुसी हुनुभयो ल भन्नु तपाईँले आमाले, पास्टर्नी आमाले। अब चाहिँ तपाईँहरूको जीवनमा त्यो सङ्गति र मिनिस्ट्री दह्रो रहेछ, जस्तो परमेश्वर दह्रो हुनुहुँदो रहेछ नि तपाईँको लागि, बोल्नुभयो नि।
हजुर।
अनि परमेश्वर शक्तिशाली हुनुहुँदो रहेछ नि त। अब प्रभुले के भन्नुभयो? तँलाई सम्म म ज्ञान बुद्धि दिन्छु र तँलाई म असल आमा बनाएर हरेक बच्चाको बिचमा डोर्याउँछु, तँलाई बोल्ने शक्ति दिन्छु भन्नुभयो। अब तपाईँ त्यो सेवा गर्न तयार हुनुहुन्छ? बोल्नु न बोल्नु तपाईँले।
हजुर।
अनि अब सेवा गर्न तयार हुनुहुन्छ? आफै बोलेको, आफै भविष्यवाणी गरेको तपाईँको मण्डलीमा।
मलाई अहिले यस्तो फिल भइराखेको छ कि म यस्तो राम्रो ठाउँमा थिएँ, अहिले यहाँ यति मैला न मैला फोहोर भइराखेको छु यो ठाउँ।
जब तपाईँलाई परमेश्वरले देख्नुभयो त हामी कहाँ पुग्दो रहेछौँ। यसै गरी मलाई पनि शरीर र आत्मा अलग गरेर प्रभुले एकचोटि देखाउनु भएको थियो, हात पक्रेर देखाउनु भएको थियो, विभिन्न तरिकाले मलाई दर्शन दिएको छ प्रभुले। त्यही भएर म तपाईँलाई यो कुराहरू गर्दैछु, किनकि हामीले असल परमेश्वरको आराधना गर्छौँ र आजका दासहरूले असल गर्नुपर्छ। अघि मात्र एउटा नानीले हरेक मण्डली अहङ्कारमा, पैसामा प्रभुलाई छोडेर दुनियाँमा हेरेर आराधना गर्दैछ भनेर रुई गुवा गुवा रोए दुष्टले छोडेपछि। त्यो पनि भिडियोहरू अब युट्युबमा कुनै दिन हेर्नेछन्, त्यो पनि मैले अलिकति खिचेको छु। तर आज तपाईँ एउटा दास हो अनि तपाईँ एउटा दासको श्रीमती दास नै हो। तपाईँ जो पतिले सेवा गरेको छ त्यो पतिले सेवा गरेको परमेश्वरको सेवा तपाईँले पनि गरेको छ। अनि तपाईँले सेवा गरेर धन्यवाद दिएको परमेश्वरले तपाईँको पतिलाई त्यो आशिष दिएको छ। आमेन। हाम्रो परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ। अनि आज जसरी हामी पास्टर पहिला तपाईँको घरमा आएको थिएँ, अब हेर्नु आजै आए, आजै आराधना गर्दाखेरि सबै कुराहरू खोलेर दिनुभयो प्रभुले। आमेन। त्यही भएर परमेश्वरको बाटो हिँड्नलाई असल दास चाहिन्छ। परमेश्वर कि खुद ओर्लेर दिनुहुन्छ कि एउटा दासको हातमा जिम्मा लाएर अनि सेवकाई खोलेर दिनुहुन्छ। आमेन। त्यही भएर यीशु मसीह एक्लै आउनुभयो, 12 चेला बनाउनु भयो। अनि 12 चेलाले अनि जुन साउल पाउल थिए तिनले पनि धेरै चेला बनाए। त्यही भएर पुरानो नियममै हेर्ने भने नयाँ नियममै हेर्ने पनि हरेकले चेला बनाएको छ। मोसेले यहोशूलाई अभिषेक गर्न लाउनु भयो परमेश्वरले र अभिषेक गरेर इजरायललाई सम्हाल्ने चेला बनाए। अनि यस के भन्छ हाम्रो एसैया नै आफ्ना के अरे यो अगमवक्ता के अरे एलियालाई पनि त्यो अभिषेक आएर अनि एलिसालाई अभिषेक हालिदिए। हरेक भविष्यवक्ताहरूले यही काम गरे। आज तपाईँको घरमा आइयो, पास्टरसँग अस्तिदेखि भेटघाट भयो, यताउता सेवाकाईमा गरियो, प्रभुले अद्भुत ठाउँमा काम गर्नुभयो। आज हरेक मण्डलीमा काम गर्नुभयो। तर आज तपाईँलाई के फिल हुँदैछ त्यो भनिदिनु अलिकति। ल ल भन्नु, ल भनिदिनु तपाईँ अहिले तपाईँलाई कस्तो लाग्दैछ?
हस्।
जब प्रभुको हातमा हुँदा कस्तो लाग्यो?
प्रभुकै हातमा चाहिँ बस्नु साह्रो आनन्द हुने रहेछ।
हो, यो चाहिँ अब बेकार लाग्यो भनेपछि तपाईँले परमेश्वरलाई यो पाएपछि त बुढो पनि भुल्नु भएछ, हाम्रो पास्टरलाई पनि भुल्नु भयो।
हजुर। भुलेँ।
त्यसरी गर्नुहुन्न, पास्टर बाँच्नु साथ दिनु परेन। अब तपाईँले भुलेपछि पास्टरले कसरी सेवा गर्ने?
मलाई अहिले मैले जुन जुन दर्शनहरू पाएँ नि, मैले एकदम सोच्नु पर्दाखेरि चाहिँ कतिवटा कुराहरू त मैले अब ठम्ब्याउनै नसक्ने भएँ।
अनि
परमेश्वरलाई मैले एकदम खुद देखेको हो। परमेश्वरको ज्योति मलाई लगाइदिएको मलाई याद छ।
हालेलुया।
अनि त्यस
भन्नु न, भन्न दिनु, सम्झेर भन्दा हुन्छ,
पछाडि अरू के के भयो अब दुईटा स्वर्गदूतले मलाई भुइँमै नटेकाइकन एकदम लानुभयो।
बोल्नु। हालेलुया,
त्यो लाँदाखेरि यस्तो आनन्द, त्यो गाडीमा चढेको कि प्लेनमा चढेको कि त्योभन्दा पनि आनन्द, यस्तो मजा।
हालेलुया,
अनि स्वर्गदूतले चाहिँ त्यसरी उडाएर लाँदाखेरि चाहिँ, यसरी लाँदाखेरि चाहिँ यति ठुलो गेट रहेछ त्यहाँनिर, त्यो गेटबाट पनि छिर्नु पर्ने रहेछ त्यहाँ चाहिँ।
हालेलुया, हालेलुया।
अनि त्यहाँ पुगेपछि त्यो गेट खुलेपछि मलाई त्यहाँ छिराइदिनु भयो। अनि म त्यही नै उभिएर हेरेको हेरै भएँ, स्वर्गदूतहरू हेरेँ मैले, कतै पनि देखिनँ। अनि त्यो ठाउँमा चाहिँ त्यो मोती, त्यो भनौँ न त्यो मुकुटहरू टल्केको एकदम मैले हेरेँ।
मुकुट।
अनि आँखा डुलाउँदै डुलाउँदै जाँदाखेरि चेयरहरू यस्तो राम्रो, सबै त्यो येल्लो कलरकै, त्यो सुनको गोल्डन कलरको थियो त्यो पनि, त्यो चेयरहरू पनि चम्किने कस्तो खालको चेयर थियो त्यो, एकदम खाली छ त्यो।
त्यो सबै खाली छ नि, त्यो मण्डलीको लागि हो। त्यो चाहिँ मैले सोधिदिनँ है। त्यो खाली चाहिँ भनेको मण्डलीहरूको लागि हो। जो त्यहाँ धेरै दुईटा प्रकारको हुन्छ, एउटा मण्डली ब्याकसाइड भएको खाली हुन्छ, एउटा इन्तजार गरेर परमेश्वरले खिचेका मण्डलीहरूको लागि राखिदिएको हुन्छ।
अनि
जो नयाँ बनेर आउँछ नि त्यसको लागि त्यो मुकुट राखिदिएको हुन्छ। अनि त्यसरी
त्यो चाहिँ मैले त्यहाँनिर त्यसरी हेरेँ। अनि आँखाले यसरी मैले त्यही छेउबाट डुल्दै हेर्दाखेरि अब कतै कोही थिएन मेरो साथमा। अनि हेर्दै जाँदाखेरि पर पर यस्तो दामीको गार्डनहरू देखेको, यस्तो राम्रो, त्यो चाहिँ मैले यो पृथ्वीमा देखेकै छुइनँ त्यस्तो।
हालेलुया, हालेलुया।
अनि त्यस पछाडि भनेको अनि मलाई भरे फेरि त्यही स्वर्गदूतहरू आउनुभयो। अनि ठक्क स्वर्गदूतले मलाई हात यस्तो गरेको मात्रै याद छ। एकदमै एउटा आँखाले चाहिँ मैले यस्तो हेर्दै थिएँ, यस्तो कालो ठाउँ थियो, त्यो कालो ठाउँबाट मैले नै मुन्टो यस्तो गरेँ, सर स्वर्गदूतले मलाई ठक्क यहाँ ल्याउनु भयो, ल्याइपुर्याउनु भयो।
नर्क नर्क। हालेलुया। यसको कारण कस्तो हो भने तपाईँले अहिले बिचरा बुढी पनि हुनुभएको छ, अझै आराधना गर्नु र नर्क पनि हेर्न चाहनुहुन्छ। अगर तपाईँ साक्षी बाँड्न सक्नुहुन्छ, नर्क खतरा छ। अर्को कारण के हुन्छ भने तपाईँको त्यो उत्सुक, अहिले तपाईँले त्यो ठम्याउनै सक्नु भएछ भने त्यति खुसी भएको कुराहरू यो शरीरमा चाहिँ तपाईँले अन्दाजले बोल्नु हुँदैछ, त्यति खुसी चाहिँ स्वर्ग छ। आमेन। अब भनेको हामीले त्यो आराधना गर्नुपर्छ आउने दिनहरूमा। अब भनेको तपाईँ एउटा पास्टरको श्रीमती भएर पास्टर नै भएपछि त्यो आराधना गर्न प्रभुले देखाएको। अब असल र सहनशीलता बन्नुपर्छ, उपास लिने, आराधना गर्ने, अनि प्रभुले हामीलाई ज्ञान बुद्धि दिँदै जानुहुन्छ। आमेन। परमेश्वर असल ज्ञान बुद्धि दिने परमेश्वर हुनुहुन्छ, असल बाटो देखाउने परमेश्वर हुनुहुन्छ, तपाईँको मण्डलीको जिम्मेवारीको मुकुट परमेश्वर श्याम हुनुहुन्छ। आमेन। अनि तपाईँले जसरी आराधना गरेर उपास लिनुहुन्छ र आफ्नो पतिको सहनशीलतामा रहनुहुन्छ, पति जुन ठाउँमा टेक्छ तपाईँको प्रार्थनाद्वारा ऊ विजय भएर तपाईँको साथमा आउँछ। आमेन। उसले मृत्यु देख्दैन, तपाईँको प्रार्थनाले हर दिन जीवित बन्छ र हरेक आत्माले उद्धार।
तपाईँले शक्ति दिनुहोस्, दर्शनहरू दिनुहोस्।
Yes Lord, yes,
मेरो हस्बेन्डले सपना दर्शन भयो तपाईँले देखाउनुहोस्।
hallelujah, yes Lord. आजदेखि यो बोली भाषामा परेको श्रापहरू, पूर्वजनबाट आएको पछ्याउने हिँड्दा डुल्दा परेको श्रापहरू, हेर्दा बोल्दा सबै अन्त हुनुपर्छ यीशु नासरीतको नाउँमा।
यस परमेश्वर बाबा, प्रभु, यस
श्रापित भाषा नष्ट भएको छ, त्यो आराधना खुलेको छ आजदेखि।
के के कुराहरू बोले प्रभु, सबैमा तपाईँसँग क्षमा मागेको छु प्रभु।
Yes, yes Lord, yes Lord, yes Lord.
यस परमेश्वर,
मिनिस्ट्रीको लागि प्रभु तपाईँको छोरीलाई जसरी आज दर्शन दिनुभयो, पतिको लागि आफ्नो मिनिस्ट्री आज यो दास पास्टर भएर प्रभु जसरी हिँड्नु भएको छ, यो ठाउँमा चिनिनु भएको छ, त्यो चिन्ह तपाईँ हो, त्यो मुकुट तपाईँ हो।
हालेलुया प्रभुजी, हालेलुया। Yes, Lord.
शक्तिशाली आराधना गर्ने आराधक बनाउनुहोस्।
परमेश्वर प्रभु,
यो छोरीलाई त्यो आमा बनाउनुहोस्, मण्डलीको त्यो धन बनाएर प्रभु तपाईँको मुकुट लगाइदिनु भयो। ओ हलेलुया। त्यो साराले जस्तो एउटा जिम्मेवारी आमाको बनेर हरेक बच्चाहरूलाई डोर्याउने दान दिनुहोस्, ज्ञान बुद्धि दिनुहोस् प्रभु आजदेखि। ओ प्रभु हलेलुया। श्रापित भाषा तपाईँको रगतले काटिदिनु भयो। आज मण्डलीलाई चट्टानमाथिको मण्डली बनाउनु भयो, धन्यवाद।
कुराहरू चाहिँ प्रभु मलाई चाहिँ तपाईँ जसरी मुस्कुराउनु भयो प्रभु, मसँग तपाईँ खुसी हुनुहुन्छ म थाहा गर्छु प्रभु।
यस यस
मैले मेरा सबै भुल गल्ती चाहिँ प्रभु मैले क्षमा मागिसकेको छु प्रभु।
यस, धन्यवाद यीशु।
तपाईँले मलाई त्यो स्वर्गीयको आराधना पनि देखाउनु भयो परमेश्वर बाबा, त्यो ठाउँ पनि मैले देखाउनु भयो
Yes Lord, hallelujah, Jesus, धन्यवाद दिनु। Yes, hallelujah,
बाबा, तपाईँलाई धन्यवाद छ धन्यवाद, धन्यवाद, धन्यवाद।
hallelujah,
तर परमेश्वर बाबा, म तपाईँसँग यही कुराहरू चाहिँ म भन्छु, मेरो हस्बेन्डले पनि यो देख्नुपर्दछ, मेरो हस्बेन्डले पनि यो देख्नुपर्छ प्रभु, परमेश्वर देख्नुपर्छ।
yes Lord. यो मिनिस्ट्रीमा, यो घरमा आजदेखि त्यो मेलमिलाप मैले देख्दैछु पिता। Yes Lord, yes Lord, yes Lord, yes Lord,
आजदेखि साँच्ची नै परमेश्वर बाबा तपाईँले हामीलाई शक्तिशाली बनाउनु भएको छ, शक्तिशाली।
yes Lord, hallelujah. स्वर्गदूत उत्रिनु भएको छ, स्वर्ग खुलेको छ आज प्रभु यो बेलुका।
ओ शक्तिशाली बनाउनु।
ओ हालेलुया। ओ प्रभु आज यो परिवारमा कुटुम्बमा ल्याएर खडा गर्नुभयो मलाई यो दासको घरमा प्रभु, तपाईँको सेवकको घरमा, अनि अद्भुत तरिकाले आज यो दासनीलाई चलाउनु भयो।
हालेलुया।
ओ प्रभु दर्शन देखो, तपाईँको हात देखो, खुट्टा देखो, स्वर्गदूतले उठाएर प्रभु त्यो आराधनाको जग्गामा स्वर्गमा लानुभयो।
त्यो फुल स्वर्गको जग्गा देखो, त्यो सुन्दर सडक देखो प्रभु, जुन ठाउँ परमेश्वर हाम्रो लागि तपाईँले सम्हालेर राख्नुभएको छ, हामीलाई राख्नको लागि सुन्दर बनाएर राख्नुभएको छ, त्यो ठाउँ देखाउनु भयो प्रभु। आज यो छोरीलाई धन्यवाद।
प्रभु त्यो ठाउँको लागि योग्य बनाउनुहोस् प्रभु, त्यो ठाउँको लागि योग्य बनाउनुहोस् प्रभु।
Yes Lord, yes Lord,
त्यसरी नै आराधना गर्न सकौँ
hallelujah,
प्रभु।
thank you Jesus. Prabhu face to face बोल्ने परमेश्वर हुनुहुन्छ। साँच्चै नै जो प्यासी छ त्यसको लागि पानी तपाईँ हुनुहुन्छ, जो भोको छ त्यसको भोजन रोटी तपाईँ हुनुहुन्छ येशू। त्यही भएर यूहन्नाको वचन भनेको छ, म खाने वस्तु हुँ, म खाने रोटी हुँ, तिमीहरूले भोक लाग्दाखेरि मलाई खाओ, तिर्खा लाग्दाखेरि मेरो खुनलाई पियो, तिमीहरूको उद्धार हुन्छ भनेको छ। त्यसको कारण त कसैले बुझ्दैनन्, तर हामीले बुझ्छौँ तपाईँमा उद्धार छ, जीवन छ प्रभु। तपाईँको वचन जीवन हो, तपाईँको वचन उद्धार हो, तपाईँको वचन पिउने पानी हो प्रभु। तपाईँलाई धन्यवाद। आजदेखि यो छोराछोरीलाई, यो तपाईँको दास दासनीलाई तपाईँको कृपाले जसरी तपाईँले यो दिन देखाउनु, समय बचाउनु भएको छ, त्यसै गरी प्रभु अझै आत्मामा मजबुत बनाउनुहोस्, दान वरदानमा मजबुत बनाउनुहोस्, हरेक आत्मा बचाउने प्रभु मण्डली दिनुहोस्। यस लर्ड,
येशू प्रभु, येशू प्रभु, येशू प्रभु, येशू प्रभु।
यो छोरीले आज पुरा देखेको दर्शन बाटो खोलिदिनुहोस् यीशु।
मेरो हस्बेन्डले त्यो देख्नै पर्छ, जुन जुन मलाई देखाउनु भयो नि प्रभु, तपाईँले त्यो देखाउनु पर्छ, त्यो देखाउनु पर्छ, देखाउनु पर्छ।
Yes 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 yes. अझै मिनिस्ट्रीको लागि यीशु मसीह यो दासलाई तपाईँले नर्कको भाग देखाउनुहोस्। स्वर्ग त तपाईँ बस्ने ठाउँमा हामीलाई ल्याउनले आउनुभएको, नर्कको भाग देखेर प्रभु त्यो नर्कको ढोका बन्द गर्ने अभिषेक दिनुहोस्, नर्कको ढोका बन्द गर्ने शक्ति तागत दिनुहोस्, तपाईँको शक्ति सामर्थ्यले यीशु।
येशू प्रभु,
धन्यवाद, thank you lord. आराधना गर्नु, धन्यवाद यीशु, आराधना गर्नु। यस लर्ड जिजस, जिजस, उठ्नु नभए। Jesus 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 Jesus, yes Lord, hallelujah. कहिले देख्नु भएको थियो त हाम्रो पास्टर्नी आमाले? कहिले यसरी प्रभुलाई देख्नु भएको थियो?
मैले यस्तो देखेको थिइनँ। म विश्वासमा आउनुभन्दा अगाडि परमेश्वरको मैले दर्शन पाएको थिएँ। जुन त्यति बेला पाएको दर्शन मैले आज सबैलाई त्यही परमेश्वरलाई देखेको
आमेन, आमेन। होइन, दर्शन पाउनु भएको थियो, अगमबाणी बोल्नु भएको, त्यसरी उठेर परमेश्वरमा गार्डनमा अहिले परमेश्वरको हात खुट्टा जो कुराहरू तपाईँले पाउनु भयो नि, यसरी पाउनु भएको थियो कि योभन्दा अगाडि कहिले जिन्दगीमा?
पाएको थिइनँ।
आमेन, हालेलुया। हेर्नु प्रभु कति महान हुनुहुन्छ। अब तपाईँको सोच कस्तो आयो त्यो बता।